दर्शकवृन्द नमस्कार। मकालु खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। आजको यस कार्यक्रममा हामी तिहारको दोस्रो दिन कुकुरको पूजा गरिन्छ र कुकुरको पूजा किन गरिन्छ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। यमपञ्चकको पहिलो दिन यमराजको सन्देशवाहक दूत कागलाई पूजा गरिसके पछाडि दोस्रो दिन अर्थात् कार्तिक कृष्ण पक्षको चतुर्दशी तिथिमा कुकुर तिहार, कुकुरलाई विधिवत पूजा गरी माला लगाएर स्वादिष्ट खानेकुरा खान दिइन्छ। पौराणिक प्रसङ्ग अनुसार चाहिँ यमलोकमा यमराजको द्वारपालका रूपमा रहने कुकुरलाई कुकुर तिहारको दिनमा यसरी सम्मान गर्नाले मृत्यु पश्चात यमद्वारबाट मार्ग प्रशस्त गरी स्वर्ग जाने बाटो देखाइदिने विश्वास गरिन्छ। द्वापर युगको अन्त्यमा पाण्डवहरू स्वर्ग जाने क्रममा चार भाइ र द्रौपदीको बाटैमा देवावसान भएको र धर्मराज युधिष्ठिरलाई कुकुरले स्वर्गको ढोकासम्म पुर्याएको सन्दर्भ इतिहास र पुराणमा उल्लेख रहेको छ। व्यवहारमा मानिसको आज्ञापालक, सहयोगी र संरक्षणका रूपमा कुकुरलाई लिने गरिन्छ। घरको रेखदेख, सुरक्षादेखि अपराध निवारण र अपराधीहरूलाई नियन्त्रण गर्ने विशेष अनुसन्धानसम्मका कार्यमा मानिसलाई सहयोग पुर्याउने कुकुरलाई सम्मान गर्ने पर्वको रूपमा कुकुर तिहारलाई लिन सकिन्छ। र कुकुर तिहार नरक चतुर्दशीका कृत्यहरू पनि हामी वर्णन गर्छौँ यस कार्यक्रममा। कार्तिक कृष्ण पक्षको चतुर्दशी तिथिलाई नरक चतुर्दशी भनिन्छ। यस दिन नरकबाट मुक्ति प्राप्त गर्न प्रातःकालमा तैलाभ्याङ स्नान गर्ने विधान रहेको छ। बिहान उज्यालो हुन लागेपछि शरीरमा तिलको तेल, सुगन्धित द्रव्यहरू, चन्दन, उबटन आदि लगाएर स्नान गर्नुपर्दछ। यस दिन तिलमा लक्ष्मी र जलमा गङ्गाको वास हुने भएकोले तिलको तेल दलेर स्नान गर्दा सम्पूर्ण पापहरू नष्ट हुन्छन् र नरकको दर्शन गर्नु पर्दैन भन्ने शास्त्रीय कथन रहेको छ। स्नान गर्नुअघि अपामार्गका पातहरू जलमा डुबाएर शिरमा घुमाउनु पर्दछ। अपमार्ग वनस्पतिलाई सम्बोधन गरी म तिमीलाई जति पटक घुमाउँछु त्यति पटक मेरा पापहरू हरण गर भन्दै तलको मन्त्र पढेर आफ्नो शिरमा पटक पटक घुमाउने विधान पनि रहेको छ। र मन्त्र यस प्रकार रहेको छ। सीतालोष्ट समायुक्त सङ्कट कलावनित हर पाप मपामार्ग ब्राह्म्य माण पुनः पुनः। यसरी स्नान गरिसके पछाडि यमराजलाई तल उल्लेख गरिएका उनका 14वटा नाममा तर्पण दिनुपर्दछ। दक्षिण दिशातर्फ फर्किएर सभ्य भई देवता देवतीर्थद्वारा प्रत्येक नाममा तीन अञ्जली तिलयुक्त जलले तर्पण गर्नाले वर्ष दिनसम्म गरिएका पापबाट मुक्त मिल्दछ भन्ने शास्त्रमा बताइएको छ। यी 14 नामहरू यस प्रकार रहेको छ। यमाय नमः, धर्मराजाय नमः, मृतवे नमः, अन्तकाय नमः, वैवस्वन्ताय नमः, कालाय नमः, सर्वभूत क्षयाय नमः, औदुम्बराय नमः, दन्धाय नमः, नीलाय नमः, परमेष्ठिने नमः, वृकोदराय नमः, चित्राय नमः, चित्रगुप्ताय नमः। यी 14 मन्त्रले चाहिँ नै उच्चारण गरिसके पछाडि पिता जीवित हुनेहरूले पनि यमराजलाई तर्पण दिनुपर्छ भन्ने धर्मशास्त्रमा आदेश रहेको छ। आजकै दिन मासको पात सागसित भोजन गर्नाले धेरै फाइदा हुने बताइएको छ। नरक चतुर्दशीमा अभ्यङ्ग स्नान र यमतर्पण जस्तै साँझमा दीपदानको ठुलो महत्त्व रहेको छ। स्कन्द पुराणको निर्देशअनुसार ब्रह्मा, विष्णु, शिव, गणेश, दुर्गा आदि देवताका मन्दिर र मठहरूमा प्रदोष रात पर्ने बेलामा दीपावली गर्नुपर्दछ। यस्तै नरकबाट मुक्ति पाउन यमराजको प्रतीकका लागि चारवटा बत्तीबाट तयार पारिएको दीप तलको मन्त्र पढी दान गर्नुपर्दछ। दत्तो दीपश्च तुपर्स्या नरकपीर्तय मया चतुर्वर्ती समायुक्तं सर्व पापनुपतय। पौराणिक आख्यान अनुसार चाहिँ नरकासुर नामको दैत्यले विभिन्न अप्सरा तथा देवता, मनुष्य र गन्धर्वका 16,000 कन्याहरूलाई अपहरण गरेर अत्याचारपूर्वक बन्धन बनाई लुकाएर राखेको थियो। एक दिन देवमाता अदितिका कर्णाभूषण चोरेर भाग्दै गर्दा भगवान कृष्णले नरकासुरलाई वध गरी 16,000 कन्याहरू समेतलाई मुक्त बनाएर पछि समाजमा ती कन्याहरूलाई सम्मानपूर्वक रहने व्यवस्था मिलाउन सबैसँग विवाह समेत गरे। यसरी नरकासुर वध गरी कन्याहरूलाई बन्धनमुक्त गरेको उपलक्ष्यमा पनि आजको दिनलाई नरक चतुर्दशी भनी दीपदान गर्ने परम्परा सुरु भएको किंवदन्ती पनि रहेको छ। दर्शकवृन्द, हामीले आजको यस कार्यक्रममा किन कुकुरको पूजा गरिन्छ र नरक चतुर्दशी किन मनाउनुपर्छ भनेर विशेष चर्चा गऱ्यौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।